जापानबाट अमेरिका जान चाहने जापानी नागरिक हुन् या त कुनै पनि देशका नागरिक जो जापानबाट अमेरिका जान चाहन्छन्, उनीहरूले भिजा आवेदन गरिसकेपछि अमेरिकाले एकपटक चाहिँ त्यो नागरिकको अनुसन्धान गर्ने रहेछ क्या। अमेरिकाले तपाईँको पछिल्लो 5 वर्षको सामाजिक सञ्जालको हिस्ट्री नै चेक गर्ने रहेछ। त्यसैले अमेरिका विरुद्ध तपाईँले बोल्नु भएको छ अथवा विशेष गरी वर्तमान अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आलोचना गर्नुभएको छ भने त तपाईँको भिजा सिधै रद्द। पछिल्लो पटक एउटा समाचार आएको छ जहाँ भनिएको छ कि अमेरिकी भिजा आवेदन DS-160 वा DS-260 form भर्दाखेरि पछिल्लो 5 वर्षको सामाजिक सञ्जाल विवरण चाहिँ अमेरिकाले अनुसन्धान गर्नेछ। तपाईँले प्रयोग गरेका प्लेटफर्महरू फेसबुक, इन्स्टाग्राम, ट्विटर, टिकटक, युट्युब आदि सबै तपाईँले भिजा आवेदन गर्दाखेरि चाहिँ उल्लेख गर्नुपर्नेछ। आफ्नो युजर नेम र ह्यान्डल चाहिँ इम्बेसीलाई दिनुपर्ने रहेछ। यो विवरण चाहिँ सत्य र स्पष्ट दिनुपर्ने रहेछ। अमेरिकाले किन तपाईँको सामाजिक सञ्जालको चाहिँ हिस्ट्री चेक गर्दैछ त? वास्तवमा सुरक्षा जाँचको लागि यो कुरा अपनाइएको रहेछ। यसको मतलब सामाजिक सञ्जालमा तपाईँहरूले बन्दुक सम्बन्धी अथवा चाहिँ नि कुनै हिंसात्मक गतिविधिबारे कुराकानी गर्नुभएको छ, स्ट्याटस लेख्नुभएको छ भने अमेरिकाले तपाईँलाई भिजा दिने छैन। अनि जापानमा बस्ने धेरै नेपालीहरूले अमेरिकी डिभी कार्यक्रम पनि अप्लाई गरेको हुन्छ अनि जापानबाटै डिभी परेर अमेरिका गएको कैयौँ केसहरू पनि छ। यहाँ स्पष्ट भनिएको छ कि DS-260 form भर्दा पछिल्लो 5 वर्षको सामाजिक सञ्जाल विवरण दिनु आवश्यक छ। डिभी परेको छ र अमेरिका जान चाहनुहुन्छ तर अमेरिकाको आलोचना गर्नुभएको छ, ट्रम्पको आलोचना गर्नुभएको छ भने चाहिँ भिजा आउँदैन। त्यसै भएको हुनाले अब अमेरिका विरुद्धका अभिव्यक्तिहरू, ट्रम्प विरुद्धका अभिव्यक्तिहरू चाहिँ डिलिट गर्ने उचित हुने जस्तो देखियो है।